गण्डकीमा पाउ चोपी ठडिएको रेसुङ्गा, गुल्मेलीको शिर बनी अडिएको रेसुङ्गा।
यो रेसुङ्गा तपोभूमि हामीले गुल्मीको अत्यन्तै महत्त्वपूर्ण पर्यटकीय स्थल भन्छौँ। यो खासमा चाहिँ नेपालकै अत्यन्तै महत्त्वपूर्ण तपोभूमि हो।
शान्ति शान्ति शान्ति।
गुल्मीको सदरमुकाम तम्घासबाट पैदल वा गाडीको माध्यमबाट रेसुङ्गा पोखरी पुगिन्छ। रेसुङ्गा पोखरीको अवलोकन पश्चात हामीहरू पैदल यात्रा मार्फत सिँढी चढेर उकालो लाग्छौँ। पोखरीदेखि यज्ञशालासम्म 680 मिटर र त्योभन्दा माथि पादुका नन्दसम्म 300 मिटर गरी कुल 980 मिटर बाटोमा आधुनिक तवरले 12 फुट चौडा सिँढी निर्माण गरिएको छ। 3 लाइनको रेलिङ सहितको सुन्दर सिँढीको दायाँ बायाँ नयाँ प्रजातिका रुख बिरुवाहरू लगाइएको छ भने ठाउँ ठाउँमा राखिएको डस्टबिनको व्यवस्थाले रेसुङ्गाको यात्रा सफा र सुन्दर देखिन्छ भने ठाउँ ठाउँमा गरिएको विश्राम स्थलको निर्माणको कारण थकानलाई कम गर्न मद्दत गर्दछ।
छिटो छिटो विश्राम स्थल छ।
यस यात्रामा विशेष गरी चराचुरुङ्गीहरूको सुमधुर आवाज सुन्न सकिन्छ भने विभिन्न प्रजातिका किरा फटेङ्ग्राहरूको आवाजले थप रौनकता बढाएको छ।
अब केही समय होला, धेरै छैन।
सिँढी मार्फत करिब 600 मिटर उकालो रमणीय यात्रा पश्चात रेसुङ्गामा रहेको प्रसिद्ध धार्मिक स्थल रेसुङ्गा धर्मशाला पुग्छौँ।
ठ्याक्क ल रेसुङ्गा धर्मशाला के
वहाँ पुग्दा मनमा अत्यन्तै आनन्द मिल्ने गर्दछ भने त्यहाँ पुग्दा अतिथिहरूलाई गरिने स्वागत र न्यानो आतिथ्यताले मनमा थप उमङ्ग र प्रफुल्लता प्रदान गर्ने गर्दछ। केही समयको विश्राम, यज्ञशालाको अवलोकन र दर्शन पश्चात करिब 300 मिटर उकालो लागेपछि हामीहरू रेसुङ्गाको टपमा पुग्न सकिन्छ। टपमा रहेको मन्दिर र मन्दिरको केही पर पुगेपछि आउने भ्युटार र त्यहाँबाट देखिने सदरमुकाम तम्घास, गुल्मी लगायत अन्य दर्जनौँ जिल्लाका रमणीय स्थलहरूको अवलोकन, वेगसँग बहने हावा र चराचुरुङ्गीहरूको सुमधुर आवाजले मनै प्रफुल्ल र थप आनन्दित बनाउँछ।
धेरै ठाउँहरू देख्न सकिन्छ।
यसै यात्राको क्रममा रेसुङ्गाको टपमा भेट्नुभएका गुल्मीको मालिका गाउँपालिकामा जन्मिएर हाल केएमसी कलेज काठमाडौँका प्रिन्सिपल डाक्टर नगेन्द्र अर्यालले रेसुङ्गाको बारेमा यसो भन्नुहुन्छ।
म यो दोस्रो पटक हो। म आजभन्दा 8-9 वर्ष अगाडि एकपटक आएको थिएँ। त्यति बेला अलि व्यवस्थित थिएन, तर यसपटक आउँदाखेरि अत्यन्तै व्यवस्थित पाएँ। बाटो एकदम सुगम बनाइएको रहेछ। यो रेसुङ्गा तपोभूमि हामीले गुल्मीको अत्यन्तै महत्त्वपूर्ण पर्यटकीय स्थल भन्छौँ। यो खासमा चाहिँ नेपालकै अत्यन्तै महत्त्वपूर्ण तपोभूमि हो। यो रुरुसँग यसको जोडिन्छ, यसको नाम जोडिन्छ रुरु रेसुङ्गा। यो गुल्मीको मात्रै नभएर नेपालकै अत्यन्तै महत्त्वपूर्ण पर्यटकीय र धार्मिक स्थल हो। यसमा आज साथीहरूसहित फेरि आउन पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ।
कस्तो लागिरहेको छ रेसुङ्गा?
बहुत अच्छा रहेछ, कति राम्रो रहेछ यो सिँगार, सुन्दरताले भरेको आफैमा।
पहिलो पनि आउनुभएको थियो? कति समय अगाडि आउनुभएको थियो?
यो करिब 5-6 वर्ष अगाडि।
पहिलो र अहिलेको रेसुङ्गामा के फरक पाउनुभयो?
धेरै फरक छ चाहिँ, धेरै फरक छ, धेरै।
के पाउनुभयो स्पेसल्ली?
त्यसैले यहाँ चाहिँ अब बाटो अनि मन्दिर, यज्ञशाला हुँदै सबै चाहिँ एकदम पर्यटक स्थल राम्रो बनेको छ। यसमा धेरै खुसी लागेको छ।
राम्रो त्यही त 98 5।
खै यो पानी।
शान्ति शान्ति शान्ति।
ल।
हो भयो भन्ने जस्तो।
गण्डकीमा पाउ चोपी ठडिएको रेसुङ्गा, गुल्मेलीको शिर बनी अडिएको रेसुङ्गा, घाम पानीमा छाता बनी ओढिएको रेसुङ्गा, गुल्मेलीको विरासतमा जोडिएको रेसुङ्गा, गुल्मेलीको विरासतमा जोडिएको रेसुङ्गा। जाउँ रेसुङ्गा, जाउँ
एउटा नाच तपाईँको नाच।
धन्यवाद, धन्यवाद।